आज हामी पोखरामा छौँ। भ्रमणको तेस्रो दिन हो श्री महाकाली जनसेवा माविको र एकैछिनमा हामी फेवातालमा जानेछौँ र यहाँहरूलाई म तालबाराहीको दृश्य देखाउनेछु र के कस्तो भयो यो कुराहरू यहाँहरूलाई देखाउनेछु। यो हिजो अघिल्लो दिन राति 10 बजी हामी यो पोखरामा पुगेका थियौँ। गौरी होटलमा बस्यौँ र यहाँ बिहानै सबै साथीहरू विद्यार्थीहरू तयारीमा छन्, तयार हुँदैछन्। यो हाम्रो पाण्डे सर चिया खाइराख्नु भएको छ र यो बिहानको दृश्य अत्यन्तै रमाइलो थियो र एकैछिनमा हामी तालबाराही मन्दिरतिर जाँदैछौँ। यो दृश्य तपाईहरुले देखिराख्नुहुन्छ।
बोल्नु म्याडम।
2-3 मिनटको हिँडाइपछि हामी फेवातालको किनारमा पुग्यौँ, जसको दृश्य हामी हेर्न लालायित थियौँ। रोड क्रस गरेर हामी फेवातालको किनारमा एकछिन रमायौँ र विद्यार्थीहरू पनि सबै आफ्नो ठाउँबाट यहाँ पोखराको दृश्य हेर्दैछन्। यहाँ बोटहरू राखेको छ। विद्यार्थीहरू आफ्नै तालमा रमाइरहेका छन्, एकदम खुसी छन्। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। एकछिनमा हामी अगाडि बढिरहेका छौँ। यो फेवा बोट एसोसिएसन पनि रहेछ यहाँ। बोट फर रेन्ट, यहाँ चाहिँ भाडामा चाहिँ बोट पाइन्छ। एन्ट्रान्स गेट हो यो। तर हामी यहाँबाट अगाडि नगरेर सिधै रोडतिर जान्छौँ। यो फेवातालको किनारै किनारै जाँदैछौँ हामी। लगभग हामीले यहाँ 2-3 मिनट जति, लगभग 4-5 मिनट जति हिँड्नुपर्छ। गौरीघाट पार्क छ यहाँ।
गौरीघाट पार्कमा हामी पुगिरहेका छौँ अहिले।
यो पार्कलाई क्रस गरेर हामी अगाडि बढिरहेका छौँ।
ल, हामी ताल बाराहीतिर जाँदैछौँ। फेवातालको नजिकै हाम्रो भ्रमण टोली चाहिँ अगाडि बढिसकेको छ। सबै विद्यार्थीहरू उत्साहित छन् फेवातालमा जानका निम्ति।
Hello sir.
र
सर पुरै टुप्पामा जानु?
त्यो तालमा जाने हामी, तालभित्र, टुप्पा होइन, तलै तालमा जाने हो।
पुरै टुप्पामा?
तालभित्र एउटा मन्दिर छ, ताल बाराही भन्छन् त्यसलाई। हामी ताल बाराहीमा जान्छौँ। श्री नर्मदेश्वर महादेव मणि शिव मन्दिर लेक साइड रहेछ।
फाइनल्ली हामीहरू तालबाराहीको छेउमा आइपुगेका छौँ। यहाँको दृश्य हेर्न सकिन्छ, एकदमै भिडभाड छ र तालबाराहीमा जानका निम्ति त्यहाँ अगाडि लाइन पनि लागिरहेका छन्। हामीले पनि एकछिनमा लाइन लाग्नुपर्छ। त्यो लाइनमा लागेर टिकट काटेर सबैले आफ्नो लाइफ ज्याकेटहरू लाएर मात्रै त्यहाँ जान पाइन्छ।
लाइन लगा काउन्ट।
ए हुन्छ।
ल, फेवातालको बिचमा छौँ हामी अहिले, तालबाराहीमा जाँदैछौँ। तालबाराही नजिकै देखिँदैछ। यो माथि चाहिँ माछापुच्छे हिमाल देखिन्छ, अहिले यहाँ राम्रोसँग देखिराखेको छैन। यो बोर्डलाई के भन्दो रहेछ? यो अर्कै खालको छ
बाढको छ होइन यो
न है,
नाउ त नाउै हो सबै र
त्यो अलि
साइकल चलाए जस्तो चलाउनु पर्ने।
ए त्यसमा अलि बढी आरामदायक रहेछ त्यसमा। आइहाल्छ नि कबुतर।
हट्न ओइ ए हरि हट्न।
भिडियो क्यामेरा।